नमस्कार, म सबिन छेत्री। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले यो भिडियो, जुन भिडियो हामीले तपाईमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यो भिडियोको सबैभन्दा राम्रो पक्ष के छ भन्दाखेरि आज हामी गुल्मीको शान्तिपुर भन्ने ठाउँमा आएका छौँ। उक्त ठाउँमा जान लागेका छौँ। अहिले हामी अर्जेवा, गुल्मीको अर्जेवा भन्ने ठाउँमा छौँ। चन्द्रकोट गाउँपालिका पर्दछ। पछाडि देखिरहेको झरनाको बारेमा विशेष कुरा के छ भने मैले गुल्मी जिल्लामा देखेको अहिलेसम्मकै ठुलो झरना जस्तो लाग्छ है मेरो विचारमा। मैले देखेको झरना, तपाईँले योभन्दा ठुलो झरना पनि देख्न सक्नुभएको हुनसक्छ, तर गुल्मीको ठाउँमा मैले देखेको अहिलेसम्मकै ठुलो झरना, लगभग म पनि धेरै गुल्मी जिल्ला घुमिसकेको मान्छेले देखिसकेको ठुलो झरना र यहाँको मनोरम दृश्य, यति सुन्दर ठाउँ, यति शान्त ठाउँ। भन्छ नि मेडिटेसन गर्नुपर्छ भने यहाँ आएपछि तपाईँलाई लाग्छ कि मलाई नेचुरल्ली तपाईँलाई मेडिटेसन हुन्छ। तपाईँ प्रकृतिले नै तपाईँलाई यस्तो मेडिटेसन दिन्छ, तपाईँलाई आनन्द हुन्छ यहाँ बस्नको लागि। यस्तो मजाले सजाइएको गार्डन जस्तो ठाउँ छ, सर्लक्क परेको एक, अनि यो छाप्रो पुरानो स्टाइलले हामीले घर छाउँछौँ नि, अनि त्यो स्टाइलले छाएका छाप्राहरूमा बस्ने मुनि त्यो स्टाइलको छानोहरू छन्, त्यहाँ बस्न मिल्छ। अनि सबैभन्दा राम्रो ठाउँ यो झरना, झरनाबाट खसिरहेको पानी, त्यो माथिबाट खसिरहेको छल्को, यति आनन्द आउँछ यहाँ आएर फोटो खिच्न, फोटोसुट गर्नको लागि, सुटिङ गर्नको लागि पनि एकदम बेस्ट एरिया। यदि तपाईँ गुल्मीको शान्तिपुरको हुनुहुन्छ या भनौँ गुल्मीको मान्छे हुनुहुन्छ भने यो भिडियोलाई जति सक्दो सेयर गरौँ। हामी गुल्मीमा भएका साथीहरूले पनि थाहा पाऊँ, अरू कोही आउन नसक्ने भए पनि, बाह्य पर्यटक तान्न नसके पनि हाम्रो गुल्मीका आन्तरिक पर्यटक त हामीले तान्न सक्छौँ नि। एउटा सेयरले कति मद्दत मिल्छ। तपाईँको फ्रेन्ड लिस्टमा 500 फ्रेन्ड होला नि, तपाईँको आफन्तहरू साथीहरू गरेर तपाईँ मानव तमघासकै हुनुहुन्छ। तपाईँले एक सेयर गर्नुभयो भने 100जना साथीहरूलाई थाहा हुन्छ, त्यहाँबाट 10जना त घुम्न आउनुहुन्छ। यसरी मद्दत मिल्नेछ। यो भिडियोलाई सेयर गर्नुहोला र यहाँका अन्य मनोरम दृश्यहरू अगाडि देखाउँदै जानेछौँ र विशेष गरी यो झरनालाई प्राथमिकता दिँदै गुल्मीमै देखेको सबैभन्दा ठुलो झरनालाई सेयर गर्न सक्नुहुन्छ। म सबिन छेत्री छु, तपाईँलाई अरू भिडियोहरू पनि देखाउनेछौँ। यो एउटा भ्लग टाइपको भिडियो पनि हो, यसलाई अन्यथा रूपले नहेर्नुहोला र अगाडि बढौँ।
झरनाका केही दृश्यपछि हामीले यस ठाउँमा रहेका अन्य केही राम्रा दृश्यहरू देखाउन लागिरहेका छौँ। साथीहरू हेर्नुहोस्, अब यहाँ फोहोर गर्न मनाइ छ लेख्नु भएको छ गुम्बा, भगवान बुद्धको मूर्ति छ यहाँनिर। र साथमा पछाडिको दृश्य हेर्नुहोस्, भगवान मूर्तिको साथमा पछाडि देखिएको झरनाको दृश्य यति मनोरम दृश्य देखिएको छ यहाँबाट। भगवान बुद्धको मूर्ति यो गुम्बा वरिपरि फोहोर गर्न मनाइ छ र हामी सबैले जाने अनुसार बुद्धं शरणं गच्छामीलाई आत्मसात गर्दै, आत्मजप गर्दै हामीले फोहोर पनि गर्नु हुँदैन। धार्मिक तथा पर्यटक स्थलमा आएर फोहोर गर्नु भनेको पनि आफैमा एउटा नकारात्मक प्रभाव सिकाइमा के सिकिएको छ भन्ने कुरा पनि बुझिन्छ। र हेर्नुहोस्, यो बस्ने ठाउँ मैले भनेको थिएँ, भर्खरै यो खरको छानोमा यसरी बस्ने ठाउँ बनाइएको छ यहाँनिर। र मैले भनेको थिएँ बगैँचा जस्तो एरिया, यहाँ हेर्नुहोस् बगैँचा जस्तो एरिया। र त्यहाँबाट चाहिँ यहाँनिर बस्नको लागि त्यहाँ शिवजीको मूर्ति रहेको छ, यहाँ बस्नको लागि बेन्चहरू रहेका छन्। यस्तो आनन्द मिल्ने ठाउँ छ नि। अनि दुबो हेर्नुहोस्, फुलको सजावट हेर्नुहोस्, अनि त्यहाँबाट गेट देख्न सकिन्छ र यो बाटो देख्न सकिन्छ। हाम्रो शान्तिपुर चोरकाटे सडक खण्डलाई जोड्छ। यो शान्तिपुर जाने हाइवे बाटो भन्नु पनि पर्छ। र यो वरिपरि देखिएको अन्य दृश्यहरू, यहाँबाट देखिने गाउँहरू, यो सानो स्कुल, यो भर्खरै यहाँ देखिएको यो सानो स्कुल हो प्राथमिक विद्यालय। र मेन चाहिँ यहाँको झरनापछिको अर्को राम्रो थिङ्स भनेको के भन्दाखेरि यहाँ यस्तो मजाले घाम पनि लागेको छ र यहाँ आएर यस्तो मजाले मेडिटेसन गर्न सकिन्छ, आनन्द शान्त हुन सकिन्छ। मेन चाहिँ पिस, एकदम शान्त छ यो ठाउँ, न कसैको हल्ला न कसैको केही टेन्सन, सबै मिलेको। र यहाँबाट देखिने झरनाको यो छाल, यो आवाजले, प्रकृतिको यो नेचुरल्ली आवाजले एउटा औषधिको रूपमा पनि काम गर्छ हामी सबैको लागि। यदि हामी यो ठाउँमा घुम्न आउँछौँ भने हामी सजेस्ट गर्छौँ तपाईँलाई, गुल्मीको वान अफ the कुनै पनि ठाउँमा घुम्न जाने सोचमा हुनुहुन्छ, विदेशबाट आउनु भएको छ, तपाईँ बाहिर बस्नुहुन्छ भने पनि तपाईँ यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। यो ठाउँमा सजिलै आएर यहाँको मनोरम दृश्यहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ, यहाँ फोटो खिच्न सक्नुहुन्छ, यहाँ आफूले आनन्दित तुल्याउन सक्नुहुन्छ। पानीको छहरालाई यसरी मेन्टेन गरेर लगिएको छ, यहाँबाट देख्न सकिन्छ। र यो यहाँबाट बगैँचामा फुलहरू देख्न सकिन्छ, एकदम फुलहरूलाई पनि यस्तो मजाले सिँगारिएको छ यहाँ मेरो। अनि आउँदा आनन्द हुन्छ। अनि त्यहाँ बस्ने ठाउँ हेर्नुहोस्, कति राम्रो तरिकाले पार्कहरूमा जस्तोमा यस्तो मजाले बनाइएको छ। अनि यहाँबाट हामी झरनातिर जाँदैछौँ फेरि, र झरनातिर गएपछि यो भिडियोको अन्त्य गर्छौँ। र तपाईँलाई यो भिडियो सेयर गर्नु मन छ भने सेयर गर्नुहोस्। तपाईँ गुल्मीबाट हुनुहुन्छ भने त झन् अवश्य सेयर गर्नुहोस्। यदि तपाईँ गुल्मीबाट हुनुहुन्छ भने त हाम्रो ठाउँलाई चिनाउनु हाम्रो महत्त्व हो। शान्तिपुरबाट हुनुहुन्छ भने तपाईँले सेयर मात्र होइन, यो भिडियोलाई डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ। सम्झना स्वरूप यो भिडियो सेयर गर्नु नै हामी सबैको दायित्व हो। र यदि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबिन छेत्री फेसबुकमा गएर सर्च गरेर हामीसँग साथी बन्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। र अन्य गुल्मीका यस्तै ठाउँहरूका प्रचार प्रसारहरू र हामीले अन्य भिडियोहरू बनाएका छौँ, उक्त भिडियोहरूसँग पनि तपाईँ हामीसँगै जोडिएर सम्पर्कमा रहन सक्नुहुन्छ। यतिका बेरसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद।